शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 25 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 10 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार श्रावण शुद्ध कृष्ण पक्ष दिल्लागा अष्टमी तिथि राति 11:21 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। रेवती नक्षत्र राति 12:03 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। अतिगण्ड योग साँझ 6:10 सम्म, त्यसपछि सुकर्मा योग रहनेछ। बालवकरण दिउँसो 12:13 सम्म, त्यसपछि कौलवकरण राति 11:21 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर, आज मीन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि राति 12:03 सम्म, त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको विशेष व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 6:59 देखि बिहान 8:43 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:26 देखि दिउँसो 12:10 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खीर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 5:16 देखि बिहान 6:59 सम्म रहेको छ। शुभ बार बेला बिहान 8:43 देखि पूर्वाह्न 10:26 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 3:26 देखि अपराह्न 5:20 सम्म रहेको छ। अमृत बार बेला अपराह्न 5:20 देखि साँझ 7:03 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। यदि कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज सेवा सत्कारको भावना बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको वैदेशिक रोकिएको यात्राका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। वैदेशिक कार्यप्रति इच्छा व्यक्त गर्न सक्ने दिन पनि रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा घरका अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यको पक्षबाट विशेष फाइदा पुग्न सक्ने समय बन्नेछ। आज तपाईको घरमा तपाईको आमा कुनै यात्रामा निस्किन सक्ने वा यात्राको योजना बनाउन सक्ने दिन हो। आज चन्द्रगोचरको प्रभाव 12औं भावमा नै रहे पनि आफैमा क्रिएटिभपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। साना व्यक्तिहरूसँग पनि घुलमिल भएर बढ्न सक्ने दिन रहनेछ भने गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन रहनेछ। पूर्ण रूपमा भाग्यले साथ नदेला, तर तपाईँ हतोत्साहित हुनुपर्छ नै भन्ने दिन चाहिँ छैन। बरु समयमा निर्णयहरू लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको कुनै पनि ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कारोबारका कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने समय रहनेछ। तपाईँ यदि कुनै पनि एक्सपोर्ट इम्पोर्ट सम्बन्धी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ वा कार्यक्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरू चाहिँ बन्न सक्ने दिन रहनेछ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तपाईँले एक मिनट सोच्नुपर्ने दिन बन्नेछ। सानातिना गल्तीले पनि कतै पछुताउनु पर्छ कि भन्ने दिन रहेको छ। तर कुनै पनि कार्यमा धैर्यताका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज पारिवारिक सामान्य दूरी पनि महसुस गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूले बढी पढाइमा निरन्तरता दिएर बढ्नुपर्ने समय रहनेछ। कतै सवारी साधनको उपयोग गर्दा सामान्य सावधानी अपनाएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रूपमा अगाडि बढ्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईको इष्ट मित्रहरूसँग केही नजिकपन बढ्न सक्ने समय रहनेछ भने केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। कतै तपाईको आर्थिक पक्षमा रहेको यात्राहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहनेछ। तपाईको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय बन्नेछ भने तपाईको आर्थिक पक्षमा आय पक्ष सकारात्मक रहनेछ, तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ। आज अधुरा रोकिएका काम कार्यहरूलाई केही हदसम्म तपाईले पूरा गर्न सक्ने दिन रहनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय बन्नेछ। घरको अग्रज व्यक्तित्व दाजुबाट केही सरसल्लाह लिएर कुनै पनि काम गर्नुहुन्छ भने तपाईले विशेष फाइदा हात पार्न सक्ने दिन पनि रहनेछ। वैदेशिक काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय हो। सम्पत्ति आदिको कारोबारबाट पनि तपाईलाई सफलता मिल्न सक्ने समय बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय बन्नेछ भने सामाजिक क्रियाकलापमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिन लगानीकर्ताहरूका लागि लगानीका लागि केही अवसर पनि जुट्न सक्ने दिन रहेको छ। ऋण लेनदेनको वातावरणलाई सहज रूपमा सुसम्पन्न गर्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक पक्ष सकारात्मक रहनेछ, तर सानातिना गल्तीले पछि केही समस्या निम्त्याउन सक्छ, त्यसैले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ र प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने, खुसी सेयर गरेर बढ्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन, तर सामान्य आफैले पनि खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक रहनेछ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सिल्भर रङ रहेको छ। शुभ दिशा पश्चिम दिशा। इष्टदेव सरस्वती ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव कर्म भावमा रहेर तपाईको कार्यक्षेत्रलाई प्रकाशवान बनाइरहेको अवस्था रहेको छ। त्यसैले तपाईले आँटेका थालेका काम कार्यहरूलाई आज पूरा गर्न सक्ने र आफ्नो जीवनलाई आफ्नो लक्ष्यतिर तपाईले उन्मुख गराउन सक्ने समय बन्नेछ र तपाई एक्लैले गर्ने भन्दा पनि तपाईको काम कार्यमा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्दै बढ्न सक्ने, कसै राम्रो व्यक्तिबाट तपाईले हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। कतै तपाईको काम कार्यको सिलसिलामा रोकिएको केही यात्राहरूलाई तपाईले पूरा गर्न सक्ने समय हो। केही राम्रो काम बन्दा प्रशंसनीय पात्र बन्न सक्नुहुनेछ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईको काम कार्यको पक्ष सकारात्मक रहनेछ, तर कतै तपाईले आर्थिक आय इन्कम पक्षमा चाहिँ केही बढी प्रयासशील रहनुपर्ने दिन पनि रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफूले पाएको पदीय जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ। कतै प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर जुट्नेछ। यदि कुनै राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। दिगो काम कार्यको थालनी गरेर बढ्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक रहनेछ। कारोबारहरूलाई सही समयमा पूरा गर्न सक्ने दिन हो। तपाईले कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो, तर काम कार्यको क्षेत्रमा आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुरामा हेलचेक्राइ भने नगर्नुहोला। आफैमा अहमभाव राखेर बढ्नुहुन्छ भने चाहिँ काम कार्य बिग्रिन सक्छ। आजको दिन कार्यक्षेत्रमा चाहिँ केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने, आज बुद्धिलाई निखार गर्दै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1 अङ्क रहेको छ। आजका लागि शुभ रङ हरियो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा। इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको आमाले केही धार्मिक कार्यहरूलाई सुसम्पन्न गर्न सक्ने दिन रहनेछ। तपाईको आमा कतै यात्रामा निस्किन सक्ने वा तपाईसँग यात्राको योजना बनाउन सक्ने दिन पनि रहनेछ। आज घरायसी काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि केही राम्रा अवसरहरूको खोजी गर्न सक्ने दिन रहनेछ। आजको दिन तपाईका लागि मध्यम रहे तापनि भोलिको दिनहरूमा विशेष आज गरेको कर्मले साथ दिनेछ। आँटेका काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा अब्जस नै मिल्छ भन्ने चाहिँ छैन। आज आफैमा केही सृजनात्मक क्षमताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईको कुरा काट्नेहरू पछि पर्न सक्छन्, तिनीहरूको व्यवस्था गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। यदि तपाईँ पनि कुनै सेवामूलक काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कामबारेबाट चाहिँ तपाईँले केही खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँ आफूले चाहिँ समय सापेक्षी भएर आफूलाई बदल्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिन विशेष कार्य वातावरणलाई सकारात्मक बनाउनुहोस्। कुनै पनि कार्यक्षेत्रमा थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु। सबैसँग राम्रो व्यवहार गरेर बढ्नुहुन्छ भने तपाईको दिनलाई तपाईँ आफैले राम्रो बनाउने हो। मनमा थोरै निराशापन केही कुराले बढाउन सक्छ। निराशापनलाई त्यागेर सकारात्मक ऊर्जाका साथ बढ्नुपर्ने दिन रहनेछ। कुनै ठुलो योजना छन् भने झट्ट अरूलाई सेयर भने नगर्नुहोला। आज विशेष कर्मशील भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवारको भावनालाई बुझेर, समस्याहरूलाई बुझेर साथ दिने कोसिस गर्दा तपाईको दिन अझ राम्रो हुनेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम महसुस गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आज अवसरको पछि लागेर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य पक्षमा सामान्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईको दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ रहेको छ। शुभ दिशा पूर्व दिशा। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कुनै पनि रहस्यात्मक कुराहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईको आमाको स्वास्थ्यमा चाहिँ केही असर महसुस गर्न सक्ने र आफ्नो स्वास्थ्यमा पनि चिसो सम्बन्धी कुराहरूमा थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज केही दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा आफूले आँटे अनुसार सबै काम कार्यहरू समयमै पुरा नहोलान्, तर मेहनतका साथ बढ्नुहुन्छ भने ती कार्यहरूलाई आउने दिनमा अवश्य पुरा गर्नुहुनेछ। त्यसैले सोच सकारात्मक राख्नुहोस्। आज केही कुरालाई मानसिक चिन्ता भने बढ्न सक्ने दिन रहनेछ। मानसिक शान्तिका लागि केही सकारात्मक बाटोको खोजी गर्दै बढ्नुहुन्छ भने तपाईको दिनलाई तपाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। सहयोगी सहकर्मीहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग भने प्राप्त नहोला। आफै लगनशील भएर बढ्नुपर्ने समय रहनेछ भने आफ्नो कमी कमजोरीहरूलाई पहिल्याउँदै सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज बुद्धिको विकास हुन सक्ने दिन रहनेछ भने कार्यस्थान वा तपाईँ बसिरहेको स्थान परिवर्तन आदिका लागि केही मनसाय पनि बन्न सक्ने दिन रहनेछ। गलत सङ्गतहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। कमी कमजोरीहरू औँल्याउने सक्रिय रहन सक्छन्, त्यसैले सजग रहनुपर्नेछ भने व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी नै नहुने भन्ने चाहिँ होइन, तर तपाईँले कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, ठुलो क्षेत्रमा भने चाहिँ थोरै तपाईले समय लिएर सोच विचार गरेर मात्र लगानी गर्नु आवश्यक रहेको छ। आज आर्थिक खर्च चाहिँ केही बढ्दिन सक्छ। खर्चका कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक समस्याप्रति जुझारु भएर बढ्ने कोसिस गर्नुहोला। समस्यादेखि बाहिर भने ननिस्कनु, समस्यालाई समाधान गर्ने कोसिस गर्दा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ। कुनै पनि कुरा हतारमा भने नगर्नु जाति हुनेछ। आज मेडिटेसन गर्नुहोस्। विशेष तपाईको खर्चका कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो व्यक्तित्वलाई निखार गर्दै आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक कारोबारका कुरामा तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै काम गर्नुभएको छ, त्यसको परिणाम के होला भनेर सोच्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट तपाईले केही सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। केही व्यस्तताका बावजुद आफूलाई खुसी राख्नका लागि तपाईले केही आरामदायी क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यलाई मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज कार्यपथमा विशेष लगनशील भएर अगाडि बढ्न सक्ने दिन हो। छोटो समयमा पनि तपाईले सही निर्णय लिएर अगाडि बढ्न सक्नुहुनेछ। सामान्य समस्याका बावजुद सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। तर आजको दिन आफैमा थोरै हेलचेक्राइले गर्दा चाहिँ केही स्वास्थ्यमा समस्याहरू अकस्मात आइदिन सक्छन् कि त्यो कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज मनोरञ्जनको क्षेत्रहरूमा पनि तपाईँ सामेल हुन सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूसँग केही वार्तालाप कुराकानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक केही यात्राहरू पनि हुन सक्ने दिन रहनेछ। व्यावसायिक विकासका लागि अझ राम्रो योजनामा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि आजको दिन सकारात्मक रहनेछ। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ भने आज व्यावसायिक पक्षबाट दैनिकी आय पक्षमा भने केही सुधार महसुस पनि गर्न सक्ने दिन रहनेछ। सबैबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आफन्तमा नजिकपन बढाउन सक्ने समय पनि बन्नेछ। आज प्रेम सम्बन्धमा प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने, एकअर्कामा केही आकर्षक उपहारहरू तपाईले सेयर गर्न सक्ने दिन पनि रहनेछ। कतै घुमफिरको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च चाहिँ भइदिन सक्छन्, त्यसैले ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। सृजनात्मक क्षमताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्यमा सामान्य विचार पुर्याउनु पर्ने समय छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको सिलसिलामा केही बुजुर्ग व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने आज तपाईँको दैनिकी जीवनचर्यालाई केही सहज रूपमा अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ, चाहे व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, तपाईँले महत्त्वपूर्ण कार्यलाई सम्पादन गर्न सक्ने दिन पनि रहनेछ। आज प्रतिस्पर्धीहरूलाई तपाईँले पछि पार्न सक्ने दिन पनि हो भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। साहसीमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने दिन पनि रहनेछ। केही उपलब्धिका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन पनि रहनेछ भने दिगो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दिन त्यस्तो खराब चाहिँ देखिएको छैन, तर थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आजको दिन वैदेशिक काम कार्यको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईँले कतै फसेको धन उठाउन सक्ने दिन पनि रहनेछ। तपाईँको दैनिकी काम कार्यको स्थान परिवर्तनका लागि केही मनमनै योजना पनि बन्न सक्छन् वा त्यस्तो केही अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आज लिएको निर्णयले पछिसम्म तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने, राजनीति क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरणलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको दैनिकी आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर कुनै रिस आवेगका साथ तपाईँ झैझगडाका कुरामा अगाडि सर्नुहुन्छ भने चाहिँ प्रतिफल केही नराम्रो पनि बन्दिन सक्छ। यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। केही कार्य व्यस्तता चाहिँ बढ्न सक्ने दिन रहनेछ। व्यस्तताका बावजुद आफ्नो परिवार, आफ्नो सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु जाति हुनेछ। आज प्रतिफल सकारात्मक नै मिल्ने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि चाहिँ दिन सकारात्मक रहनेछ। सामान्य स्वास्थ्यका कुरामा भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम नमः शिवाय। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको खुट्टा तान्नेहरू, ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास भरोसा चाहिँ नगर्नुहोला। मैले यो भन्दै गर्दा तपाईँको सम्पूर्ण दिन खराब बन्छ भन्ने चाहिँ छैन। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईँले सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने दिगो योजनाका कार्यक्षेत्रबाट तपाईँले केही खुसी प्राप्त गर्न सक्ने दिन हो। तर कुनै ठुलो योजनामा तपाईँ लागि पर्दै हुनुहुन्छ भने सबै योजना आजकै समयमा पुरा नहुन सक्छन्। त्यसैले धैर्यताका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ। विशेष तपाईँले काम गर्दै जाँदाखेरि गर्नुपर्ने काम चाहिँ अधुरै रहन सक्छन्। त्यसैले कामको सही मूल्याङ्कन गरेर सही व्यवस्थापन गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने दिन रहनेछ। आज साथीभाइबाट साथ सहयोगमा थोरै कमी महसुस भए तापनि विश्वासयोग्य व्यक्तिबाट चाहिँ तपाईँले केही मनोबल बढ्ने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन पूर्ण रूपमा आफ्नो भाग्यमा चाहिँ निर्भर नहुनुहोस्। कर्ममा विश्वास गरेर आफू लगनशील भएर मेहनतका साथ जुनसुकै काम कार्यको क्षेत्रमा बढ्नुहुन्छ भने प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज घरका परिवारहरूको विशेष अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने दिन रहनेछ। त्यसैले सरसल्लाह सुझाव गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा मन कतै दोधार पनि रहन सक्छ। त्यो कुरामा विशेष सजग रहनुहोस्। आज पढाइको सिलसिलामा कतै बाहिर जाने वैदेशिक यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि विशेष त्यस्तो दिन रहेको छ भने आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि भावनालाई बुझ्नुहोस्, थोरै समय व्यतीत गर्नुहोस्, राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव लिनुहुन्छ भने दिन यसै खल्लो महसुस गर्न सक्नुहुनेछ। त्यसैले कुनै पनि कुरामा चिन्ता तनाव नलिनुहोस्। योगा मेडिटेसनका साथ बढ्नुहुन्छ भने तपाईँको दिन तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको घर परिवारको कोही सदस्य बाहिर यात्रामा निस्किन सक्ने दिन रहनेछ। आज घरभित्रको तपाईँको कुनै पनि अधुरा समस्याहरूलाई तपाईँले समाधान गर्न सक्ने दिन रहनेछ। तपाईँको घरमा कोही बौद्धिक व्यक्तित्वको आवागमन हुन सक्ने दिन पनि रहनेछ। आज मनबाट चाहिँ थोरै विचलित महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा प्रतिफल लिए तापनि आफैले सेवामूलक भावनाले कुनै पनि काम कार्य गर्नुहुन्छ भने त्यस्ता क्षेत्रबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँले विशेष आर्थिक खर्चलाई रोक्नका लागि घरभित्र भएको कुनै पनि पानी सम्बन्धी समस्याहरू हुन सक्छन्, त्यस्ता कुराहरूलाई चाहिँ मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। केही धार्मिक आस्था राख्नुहोस्, आफ्नोभन्दा अग्रज व्यक्तित्वप्रति सम्मान प्रकट गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। यदि आफ्नो काम कार्यको क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिनै पर्नेछ भने तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर शुभ समयमा ती निर्णयहरू लिएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आजको दिन राम्रो बनाउनका लागि भगवानलाई पूजा गर्दै गरेको घन्टीको आवाज सुनेर तपाईँले दिनको सुरुवात गर्नुहोस् अनि महसुस गर्नुहुनेछ आजको दिन तपाईँको अझ राम्रो व्यतीत हुनेछ। तपाईँको कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउनका लागि आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफू आज थोरै झुकेर बढ्ने कोसिस गर्नुहोस्। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज परिवारको समस्याबाट टाढा भने नजानुहोला। सहयोगी भएर बढ्नु तपाईँका लागि अझ खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो आजको दिन। विद्यार्थी वर्गहरूका लागि आफैमा लगनशील भएर बढ्नुपर्ने समय रहनेछ। पर्याप्त समय निकाल्न नसकेला व्यस्तताका बावजुद आफूले पढाइका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने योगा व्यायाम गर्नु स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। समग्रमा दिन मध्यम फलदायी रहनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा जो व्यक्ति काम कार्यको क्षेत्रमा हुनुहुन्छ, रोजगारीको क्षेत्रमा हुनुहुन्छ, तिनीहरूका लागि आजको दिन महत्त्वपूर्ण दिन बन्नेछ। किनभने तपाईँले आँटेका थालेका काम कार्यहरूलाई आज केही हदसम्म पुरा गर्न सक्ने दिन रहनेछ। केही व्यस्तता सङ्घर्ष भने बढ्न सक्ने दिन हो। सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। सङ्घर्ष नै भए तापनि आफ्नो विशेष दाजुभाइ दिदीबहिनीहरूबाट सरसल्लाह लिएर कुनै पनि काम कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने त्यस्तो पक्षबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको केही घरायसी समस्याहरू चाहिँ अस्तव्यस्त महसुस गर्न सक्ने दिन रहनेछ। दैनिकी जीवनमा परिवर्तन ल्याउनका लागि सकारात्मक सोच र मेहनतका साथ अगाडि बढ्नुहोस्, किनभने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने र केही विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। चन्द्रगोचरको प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। यति मात्र नभएर काम कार्य गर्ने क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। छोटो समयमा तपाईँले उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। यो कुराले तपाईँ आफैमा मनोबल बढ्न सक्ने दिन पनि हो। तर थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ भने कसै राम्रो व्यक्तिसँग भेटघाटको अवसर वा वार्तालापको अवसरले पनि जीवनमा परिवर्तनका लागि विशेष सहयोग पुग्न सक्ने दिन रहनेछ।
तपाईको कुनै पनि घरभित्रकै कुराबाट चाहिँ केही असन्तुष्टि महसुस गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट लाभ उठाउन सक्ने दिन हो। आर्थिक आयका लागि नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कतै सानोतिनो यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज परिवार बीच रहेर सरसल्लाहका साथ अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज इष्टमित्रमा विशेष सुदृढ भावनाका साथ, सकारात्मक भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्ग हुन्छ, पढाइ पक्ष सकारात्मक, स्वास्थ्य पक्षमा सामान्य ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ आजका लागि सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको आफ्नो दैनिकी काम कार्यको पक्ष, व्यावसायिक पक्ष भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आजको दिन आफ्ना दाजुभाइहरूमा वा इष्टमित्रमा केही समस्या खड्किएको तपाईँले देख्न सक्ने वा महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिन कृष्ण पक्षको चन्द्रमा दोस्रो भावमा नै रहे तापनि बोली र व्यवहारले केही काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। धार्मिक प्रवृत्तिमा मन जान सक्ने दिन पनि रहनेछ। आज कुनै पनि गरिब दिन दुखीलाई केही सहयोग गर्ने भावना पनि बढ्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा तपाईँले बलभन्दा पनि क्रिएटिभपन, सृजनात्मक क्षमताको सही सदुपयोग गर्ने कोसिस गर्नुहोस् अनि लाभ लिने कोसिस गर्दा राम्रो हुनेछ। तर तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा, कतै वाद विवाद झै झगडाका कुराहरूमा नजिक हुने कोसिस चाहिँ नगर्नुहोस्। यो कुराले चाहिँ तपाईँको दिन खल्लो पनि बनाइदिन सक्छ। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कार्यहरूलाई सहज बनाउनुहोस्, बरु सीमित योजनाहरूलाई तपाईँले पुरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। समयको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कामको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज झट्ट नसोचिकन कुनै पनि नयाँ क्षेत्रमा हात हालिहाल्नु तपाईँका लागि सङ्घर्षमय बनिदिन सक्छ। त्यो कुरामा चाहिँ सजग रहनुहोस्। थोरै आफ्नो अहङ्कारको भावनाहरूलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आर्थिक अनावश्यक खर्चबाट जोगिनुहोस्। आफ्नो हातमा परेको धनलाई सही व्यवस्थापन गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा खरिद बिक्रीका लागि दिन भने सकारात्मक रहन सक्ने दिन रहनेछ। केही कुराको मनमा डर त्रास भने बढ्न सक्ने दिन हो। आज आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। पारिवारिक साथ सहयोगमा थोरै कमीका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धमा एकअर्कालाई बुझेर भावनात्मक कुराहरू साटासाट गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूको लागि शैक्षिक क्षेत्रमा मन भने जान सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्षमा सामान्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुहोस्। समग्रमा दिन मध्यम राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज बौद्धिक प्राज्ञिक क्षेत्रमा अध्ययन अध्यापनको क्षेत्रमा भने विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज तपाईँको कुनै पनि अधुरो यात्रालाई पुरा गर्न सक्ने दिन रहनेछ भने आफ्नो व्यक्तिगत जीवनलाई सुधार गर्नका लागि मनैबाट केही सकारात्मक सोच बढाउन सक्ने दिन रहनेछ। आज तपाईँको योजना बनाए अनुसारका कतिपय काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। तर आफ्ना कुल कुटुम्बबाट चाहिँ केही नकारात्मक खबर पनि आउन सक्छ, थोरै मनलाई विचलन गराउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँले मनलाई दह्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने दैनिकी काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कोही अग्रज व्यक्तित्वहरूको साथ सहयोग परामर्शले जीवनलाई थप अगाडि बढाउनका लागि मोटिभेसन मिल्न सक्ने दिन रहनेछ। आजको दिन विशेष उत्साहितपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। कुनै अवसर आउँदैछ भने अवसरको सही पहिचान गरेर बढ्नुहोस्। आज अवसरबाट पछि हट्ने काम चाहिँ नगर्नुहोला। वैदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज आफ्नै प्रयासमा तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउन सक्नुहुनेछ। नेगेटिभ ऊर्जाहरू तपाईले विशेष पन्छाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज व्यावसायिक पक्षबाट पनि धन आर्जन गर्न सक्ने दिन रहेको छ भने कुनै पनि सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन सकारात्मक रहनेछ। आज तपाईको दैनिकी आय पक्ष अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। कुनै लगानीका लागि अवसर आउँदैछ भने त्यो अवसरप्रति आफू जुझारु भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आफन्तसँग नजिक कुनै अवसर जुट्नेछ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। कतै रमाइलो क्षेत्रहरूमा तपाई सहभागी हुन सक्ने दिन पनि रहनेछ। अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने दिन हो भने आज रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्य पक्ष तपाईको सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।